स्थानीय स्तरमा के हुन्छ? स्थानीय अलिअलि खलबली मच्च्यो भने त्यहाँका पनि जुरुम आउँछन्। त्यो गर्दाखेरि चाहिँ अलिकति शासकत्व बढी हुन्छ, क्रूरता नि अलिअलि बढी देखिन सक्छ। त्यो कुरालाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ हामी चाहिँ केही समयलाई। त्यसपछि चाहिँ सबै कुरा चाहिँ ब्याक टु नर्मल होस्, होप फर the best. अनि हेरौँ मेरो एउटा विश्लेषण कतिको चाहिँ मेल खान्छ। मेरो सम्भावित चाहिँ त्यही नै हो, एउटा ठाउँ पाउँछ राजाले, रास्वपाले, होइन। त्यसपछि अब राप्रपालाई कसैले छोएको छैन, राप्रपा आउने भयो। माओवादीलाई अलिअलि चाहिँ सम्भावना देख्छु थोरै, होइन। त्यो गर्दाखेरि चाहिँ यिनै अब सबैलाई सब पत्ता साफ गरेर लगेर पनि फेरि औचित्य त कुनै पनि छैन। त्यो गर्दा चाहिँ यिनीहरू चाहिँ आउँछन्। जेनजीले एउटा स्थान पाउँछ। जेनजीका चाहिँ एउटा भाइ बोलिरहेका त्यो भाइ थिए, तिनलाई उमा त मैले खासै देखिनँ आन्दोलन क्रममा, तर बोल्ने क्रममा चाहिँ उनी छन्। उनी चाहिँ रिप्रेजेन्टेटिभ तरिकाले आउँछन् कि उनी पनि जस्तो लाग्छ। अब सम्भावित र देखिएको आकलन यही नै हो हजुर। हस्, धन्यवाद। यो कस्तो लाग्छ please do comment and share to those people who want to see this type of video है त गाइज। ल थम।